Hello guys, my name is BT. Welcome back to my channel. स्वागत छ तपाईँलाई आजको यस नयाँ र मेरो न्यू भिडियोमा वा चाहिँ भ्लगमा। आज चाहिँ म गाइज तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो छ माइक्रोफोन, यता देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यो माइक्रोफोन वा यहाँ हातमा रहेको छ। यस माइक्रोफोनलाई चाहिँ मैले अनबक्सिङ वा रिभिल गर्नेवाला छु। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले भिडियोलाई एन्डसम्म हेर्नुहोला, किनकि यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई खोलेको भए पनि यसको प्राइस कति छ र अनि यसलाई चाहिँ लिनु किन महत्त्वपूर्ण छ भन्ने कुरालाई चाहिँ बताउने छु। गाइज, यसलाई लिनु महत्त्वपूर्ण छ किनकि यदि तपाईँ युट्युबर वा कन्टेन्ट क्रिएटर, जस्तै तपाईँले टिकटकमा अनि त्यसपछि युट्युबमा र फेसबुकमा चाहिँ केही भिडियोहरू, आफ्ना भिडियोहरू बनाएर हाल्नुहुन्छ भनेपछि त्यसमा यसको एकदमै महत्त्वपूर्ण भूमिका छ, किनकि यसकै कारणले चाहिँ भोइस हुन्छ त्यो चाहिँ टाढाको पनि एकदम क्लियर कट र त्यसपछि जो हावा लागेको हुन्छ त्यसलाई पनि क्लियर कट गरेर एकदम नोइसलाई हटाएर एकदमै भोइसलाई दामी बनाउने गर्छ। त्यसैले गाइज भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ र भिडियोलाई लाइक पनि गर्न नबिर्सिनु होला, किनकि यो भिडियोमा मैले चाहिँ यसको अनबक्सिङ र यसको प्राइस पनि भन्नेछु, त्यसैले भिडियोलाई एन्डसम्म हेर्नु होला है त।
गाइज यहाँ देख्न सक्नुहुन्छ तपाईँको अगाडि यो माइक चाहिँ राखिसकेको छु मैले। र गाइज देख्न सक्नुहुन्छ यही माइक हो, सायद यही माइक हो। यस माइकमा चाहिँ यसरी भिडियो बनाउने र यस माइकलाई चाहिँ कनेक्ट कसरी गर्ने म पनि त्यो तपाईँहरूलाई भन्नेछु। ल अनबक्सिङ गरौँ है त। गाइज मैले यहाँ यसलाई चाहिँ खोलिसकेको छु। यी गाइज तपाईँले यसलाई खोलिसक्नुभयो भने यसमा केही हुँदैन र यसमा चाहिँ सबैभन्दा पहिला देखिन्छ यो अनि त्यसपछि यो। गाइज यो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चार्जिङ हुन्छ नि, चार्जिङ यो चाहिँ उसमा मात्रै हुन्छ, टाइप सी लाग्नेवाला लिडमा मात्रै हुन्छ। र तपाईँले यसलाई चाहिँ टाइप सीवाला लिडमा यसरी यसलाई चाहिँ त्यसरी चार्जिङ लगाउँछन्, त्यसरी भित्र हाल्नुभयो भनेपछि त्यसपछि यो चाहिँ कनेक्ट हुन्छ र यो चाहिँ यो माइकमा कनेक्ट हुन्छ। यो माइकमा कनेक्ट गर्नलाई गाइज यी यस्तो देख्न सक्नुहुन्छ, यसलाई चाहिँ यसरी दबाउनु पर्छ। यी त्यसपछि यो रातो लाइट जल्छ। यो पनि त्यस्तै हो है गाइज, यो पनि त्यस्तै माइक जस्तै हो र यो पनि त्यही नै माइक जस्तै हो। र गाइज देख्न सक्नुहुन्छ यी गाइज यो यस्तै यहाँ देख्न सक्नुहुन्छ, यहाँ बटन छ, यहाँ बटन छ। यसलाई दबाएपछि यो चाहिँ यसरी नै झिलमिल हुन सुरु गर्छ। र त्यसपछि यहाँमा भित्रमा चाहिँ खै के छ है गाइज, भित्रमा चाहिँ केही छैन, तर यो के हो गाइज, यसमा चाहिँ माइक्रोफोनको चाहिँ के लेखिएको छ है गाइज, कसरी कनेक्ट गर्ने भनेर लेखिएको रहेछ। ए देख्न सक्नुहुन्छ गाइज, यहाँ के भनेको छ, यी दुईवटाले चाहिँ गर्न सकिन्छ अरे। यसलाई चाहिँ यहाँ यो बटनमा उतातिर पावर अन गरिन्छ र त्यसपछि यसले चाहिँ कनेक्ट गरिन्छ भनिरहेछ। यी देख्न सक्नुहुन्छ, यी मोबाइलमा यसरी राख्ने अरे। त्यसपछि यसमा के लेखेको छ, यसमा चाहिँ खै के भनेको छ थाहा भएन। यसलाई पनि खै के भनिरहेछ, यस्तो यस्तो गरेर चाहिँ गर्ने भनेर यदि तपाईँलाई नआएपछि यो नोटलाई चाहिँ रिड गर्नु होला भनिरहेछ। मलाई आउँछ त्यसैले म यसलाई चाहिँ रिड गर्दिनँ। र गाइज त्यसपछि यहाँ अर्को छ, यसमा चाहिँ के छ है गाइज, you can C देख्न सक्नुहुन्छ, यसमा चाहिँ यसको चार्जिङको लागि लिड रहेछ। यसमा चाहिँ खै यस देख्न सक्नुहुन्छ, यसमा चाहिँ चार्जिङको लागि लिड छ गाइज। यसलाई चाहिँ यसमा लगाएपछि यसमा चाहिँ रातो लाइट जल्छ, त्यही नै चार्ज लागेको हो गाइज। र त्यसपछि यहाँ के छ, अब यसलाई कनेक्ट गर्नु छ कि गाइज, यो एकदम झिलमिल भइरहेछ। त्यसपछि मैले चाहिँ यसलाई ल्याएर चाहिँ यो अहिले मेरो मोबाइलमा छ गाइज। मैले मेरो मोबाइलको चाहिँ चार्ज लाउनेमा चाहिँ यसरी खोज्छु है गाइज। गाइज मैले अहिले
र त्यसपछि त्यो कहाँ छ हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ अहिले आफै नै झिलमिल हुन बन्द भइसक्यो। यो चाहिँ यो लाइट जलिरहेछ, मतलब कि कनेक्ट भइसक्यो गाइज। म यसमा चाहिँ हेर्न सक्नुहुन्छ है, म चाहिँ अब यसमा बोल्छु है।
गाइज, देख्न सक्नुहुन्छ। गाइज, फाइनली यो कनेक्ट भइसकेको छ र गाइज, देख्न सक्नुहुन्छ, अहिले चाहिँ माइक कनेक्ट भइसकेको छ। कस्तो लाग्यो गाइज तपाईँलाई यो माइक त होइन, कोटा हो, तर पनि कस्तो लाग्यो तपाईँलाई यो माइकको पुरै अनबक्सिङ? कृपया त्यस ओपिनियनलाई चाहिँ कमेन्ट बक्समा भन्न नबिर्सिनु होला, किनकि भिडियो बनाउन एकदमै मेहनत लाग्छ गाइज। र त्यसपछि यो माइकलाई देख्न सक्नुहुन्छ, यो माइक अहिले कनेक्ट भइसकेको छ। मैले त्यसमा चाहिँ अर्को थियो, त्यसलाई चाहिँ मेरो मोबाइलमा कोचिसकेको छु। र गाइज, यहाँ यो चाहिँ यसरी हेर्नु, यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ हरियो लाइट जलिरहेछ, अहिले कनेक्ट भइरहेछ। अहिले चाहिँ मैले यही माइकबाट बोलिरहेको छु। गाइज, तपाईँलाई चाहिँ यसको मूल्य चाहिँ मैले चाहिँ उसमा कोहलपुरमा चाहिँ किन्दाखेरि 1200 परेको। गाइज, खासमा त यो 1200को होइन, तर त्यहाँमा चाहिँ एकदमै महँगो रहेछ। त्यहाँमा चाहिँ कसैले प्रायः जसो माइकहरू किन्दा हिँड्छन्, त्यसैले चाहिँ मलाई एकदमै महँगोमा भयो। तपाईँहरूलाई चाहिँ सस्तोमा पर्न सक्छ, 1000भन्दा कम नै पर्छ होला सायद। गाइज, तपाईँहरूले पनि त्यस्तैमा गएर किन्न सक्नुहुन्छ। यसको चाहिँ नाम चाहिँ K9 wireless microphone रहेछ, यहाँ लेखेको छ गाइज, K9 wireless microphone. र त्यसपछि यहाँ तपाईँहरूले यसलाई चाहिँ यो चाहिँ लाइभ सोको लागि पनि गर्न सक्नुहुन्छ र त्यसपछि इन्टरभ्यू र त्यसपछि मिनी भ्लग, सर्ट भ्लग र त्यस्तै यस्तै भिडियोहरूको लागि, युट्युब भिडियोहरूको लागि चाहिँ तपाईँहरूले यस माइकलाई युज गर्न सक्नुहुन्छ भनेको छ। र गाइज, त्यसपछि यहाँ के छ है, खै हेरौँ। यहाँ तपाईँहरूले चाहिँ यसको चाहिँ एक्सेसिबिलिटी चाहिँ एक्सेसिबल चाहिँ 20 मिटर टाढासम्म रहेछ गाइज। तपाईँले चाहिँ 20 मिटर टाढासम्म म उता गएँ भने पनि यी देख्न सक्नुहुन्छ, म चाहिँ अहिले पछाडि आइसकेको छु, तब पनि यसले चाहिँ काम गर्छ, तब पनि यो कनेक्ट हुन्छ भनिरहेको छ गाइज। त्यसैले म यहाँ अलिक कनेक्ट पनि भइसक्यो। र गाइज, त्यसपछि तपाईँहरूले चाहिँ यसलाई एकदमै, यो चाहिँ चाइनामा बनेको रहेछ, यसले यहाँ चाइनामा बनेको पनि भनिरहेछ। गाइज, यति नै थियो यो भिडियोमा। गाइज, यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो ओपिनियन भन्न नबिर्सिनु होला। र यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि मलाई सब्सक्राइब गर्नुहोस्। म तपाईँहरूलाई चाहिँ यस्तै इन्ट्रेस्टिङ र नयाँ भिडियोहरू ल्याएर आउने नै छु। तबसम्मको लागि हवस् त, धन्यवाद, thank you, bye bye guys. तपाईँहरूले पनि यस माइक्रोफोनलाई लिन सक्नुहुन्छ सजिलै आफ्नो युट्युब भिडियोको लागि। नजिकैको बजारमा गएर तपाईँले K9 wireless microphone भन्नुभयो भनेपछि सजिलै प्राप्त गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद गाइज, बाई बाई।